अहिले हामी यो पाटनको यो पाटन गेटदेखि हाम्रो यात्रा सुरु गर्न गइरहेका छौँ र हामी लाजिमपाटसम्म हामी पुग्नेछौँ। आजको हाम्रो यो ललितपुर काठमाडौँको यात्राको सानो भिडियो बनाउन गइरहेको छु म। कुपन्डोल पुग्यो हामी। अब कुपन्डोलबाट हामी दायाँ साइड लिँदैछौँ र दिउँसोको समय भएकोले त्यति ट्राफिक जाम चाहिँ छैन, बाटो अलिक खुला खुल्लै देखिरहेको छ। कुपन्डोलको पुल यो जाने मात्र भयो, उताबाट आउने दुईटा पुल छ यहाँ कुपन्डोलमा। हेर्नेलाई पनि अलिअलि गाइड गरिदिनु पऱ्यो नि, होइन? जाउँ जाउँ, हामी लेफ्टतिर जाने हो नि। अब हामी लेफ्टतिर मोडिँदैछौँ। हाम्रो यो भिडियो बनाउनुको लागि हाम्रो मोटरसाइकलमा साथ दिँदै हुनुहुन्छ, दिइरहनु भएको छ हाम्रो किशोर कुमार दाइले। पहिलाको Blue Star Hotel, Blue Bird Mall, अहिले चाहिँ अलिकति जामको सम्भावना छ। अब अलि अगाडि गएपछि जाम हुन्छ कि भन्ने सम्भावना छ। गुल्मीले त झिकै थिनी धेरै सिधैका थियो। अब यो ट्राफिक लाइटले रोक्यो, रेड लाइट बलिरहेको छ।
खुलियो, अब हरियो बलियो। त्रिपुरेश्वरको जाम भन्नु पर्यो यसलाई होइन त, ट्राफिक लाइटको।
युनाइटेड बिल्डिङ भनेको नि युनाइटेड हात भन्ने।
ओप्पो मोबाइलले खिचिरहेका छौँ हामीले यो दृश्यहरू। यो रङशाला, यो दशरथ रङशाला यतापट्टि छ। यो जुन देखिराख्नु भएको छ यो कभर हल हो। जाम छ अर्को साइडमा, यो साइड अलिक खुलिरहेछ। अर्को साइडमा यो त्रिपुरेश्वरको जाम भनेपछि मान्छेहरू तर्सिन्छ, एकदमै जाम हुने ठाउँ यो त्रिपुरेश्वर। यो चाहिँ हाम्रो नागस्थान पुग्यो होइन, शहीद गेट नागस्थान। अब यहाँबाट हामी अगाडि बढिरहेका छौँ। यतातिर यो झिल्के टावर, धरहरा, नयाँ धरहरा निर्माणको क्रममा छ यो।
निर्माण हुँदैछ।
टुँडिखेल खाली छ अहिले, कुनै कार्यक्रम भइरहेको छैन। यो शहीद मञ्च पनि खाली छ अहिले, आर्मीहरूको कुनै कार्यक्रम भइरहेको छैन। भनेपछि हामी यहाँसम्म पुग्दाखेरि 8 मिनट 51 सेकेन्ड पुग्यो। यहाँसम्म आउँदाखेरि पाटन गेटदेखि यो शहीद मञ्चसम्म आउँदाखेरि, टुँडिखेलसम्म आउँदाखेरि।
महाकालसम्म। यो नयाँ बिल्डिङ वीर हस्पिटलको हो।
यो चाहिँ यो नयाँ के भाइ यो?
हस्पिटलै हो।
ए हस्पिटल, वीर हस्पिटलै हो यो? ए नयाँ बिल्डिङ यो वीर हस्पिटलको नयाँ बिल्डिङ यो। यस्तो राम्रो बनायो है। अब यहाँबाट राइट गयो भने रत्न पार्क भयो। अब हामी सिधा जानुपर्छ। यो छेउमा हाम्रो रानी पोखरी छ, यतापट्टि दरबार हाई स्कुल छ, भर्खरै उद्घाटन भएको होइन है। यो रानी पोखरी भयो। मान्छेहरू पेटीबाट हिँडिरहेको छ, हामी अगाडि बढिरहेको। अब यता लेफ्टी गयो भने यो असन पुग्ने हो। यो नाचघर भयो, यो जुन देखिरहेको यो बिल्डिङ। साझा होइन त, यो साझाको पछाडि पर्यो हामीहरू।
प्यागोडा होटेल होइन है, हाम्रो प्रोग्राम हुने ठाउँ। सिधा हामी अगाडि बढिरहेका छौँ। अब लाजिमपाट पुग्न धेरै समय छैन। लैनचौरको छेउमा आइपुग्यो हामीहरू होइन है। अब धेरै समय लाग्दैन लाजिमपाट पुग्नलाई। अब पुगेकै भयो भने पनि भयो, लैनचौर पुगेपछि त पुगेकै भयो। यस्तो भयो। फेरि पनि हामी ट्राफिक लाइटमा, फेरि पनि ट्राफिक लाइटमै छौँ हामीहरू। जानेहरू गइरहेको छ। अहिले यहाँसम्म हामी यो केशर महलसम्म पुग्दाखेरि 12 मिनट 17 सेकेन्ड पुग्यो। अगाडि बढ्यो। अब यो यहाँबाट लेफ्ट गयो भने ठमेल पुग्छ। यो ठमेल जाने बाटो भयो, तर हामी यस्तै नगइकन यता केशर महलको छेउबाट, केशर पुस्तकालयको छेउबाट हामी अगाडि बढ्यौँ। हँस मत पगली प्यार हो जाएगा, गुस्सा नहीं पगली प्यार चाहिए। वाह वाह वाह, गाडीमा कस्तो पो लेखेको रहेछ। सायरी भनेको भर्खर। हामी यो लैनचौरको चोकमै पुग्यो। यता पनि नेपाल स्काउटको एउटा अफिस छ। अब यसलाई पनि लेफ्ट पारेर हामी फेरि अगाडि बढ्यौँ। हाम्रो जाने डेस्टिनेसन भनेको हामी होटल साङ्ग्रिला जाँदैछौँ, लाजिमपाटको होटल साङ्ग्रिलामा। अब हेरौँ ललितपुरको पाटन ढोकादेखि साङ्ग्रिलासम्म पुग्दाखेरि कति मिनटमा हामी पुग्दो रहेछ भनेर यो एउटा सानो भिडियो ब्लग बनाएका हौँ हामीले। यो बस पार्क, यो लैनचौरको बस पार्क हो। यो होटल एम्बेसडर हो, यो नयाँ बनाएको, नयाँ रिनोभेट गरेर बनाएको होटल एम्बेसडर। के भइरहेछ यहाँ? खोइ यो काम खन्ने काम भइरहेछ यहाँ। मान्छेहरू काम गरिरहेछ बाटो बाटोमा है। यो विद्युत प्राधिकरणको कामहरू भइरहेको छ यहाँ। हुन्छ, अगाडि बढौँ। यो हामी लाजिमपाटको भिआइपी रोडमा हामी पुगिरहेका छौँ।
हामी भिआइपी रोड भन्छौँ। अब एकैछिनमा केही मिनटमै हामी होटल साङ्ग्रिला पुग्दैछौँ। ओके ओके दाइ, अलिकति अगाडि, अलिकति यहाँबाट अलि अगाडि। यो हाम्रो इन्डियन एम्बेसी हो, इन्डियन एम्बेसीको ब्याक गेट यो यता। फाइनल्ली हामी साङ्ग्रिला होटेल अब पुगेकै भयो। र होटेल साङ्ग्रिला हामी पुग्यो र राइट टर्न ब्याक। अब हामी यो मोटरसाइकल पार्किङ गर्न गइरहेछौँ। यता हुन्छ त, यो कारको हो कि। र यहाँ हामी अहिले हाम्रो यो काठमाडौँको टाइम अनुसार अहिले 12 बजेर हाम्रो 36 मिनट गयो। 12 बजेर 36 मिनटमा हामी पाटन गेटदेखि यहाँ होटल साङ्ग्रिलामा पुग्यो र त्यहाँदेखि यहाँसम्म पुग्नेलाई हामीले 17 मिनट 47 सेकेन्ड पुग्यो।
जाम साम।
त्यतिमा पुग्यो त हामी।
जाम साम सबमा बसेर।
जाम साम सब कटाएर अहिले हामी अब साङ्ग्रिला होटेलमा हामी बस्दैछौँ। यतापट्टि एउटा सानो मिलेनियम क्लब एउटा रहेछ। क्लबको यो हामी मेन गेटबाट हामी जाँदैछौँ अब। यसमा टेकेर आउनु पर्यो र यो कोरोनाको म राजु महर्जन। यो हेल्थ स्क्रिनिङ काउन्टर रहेछ। यो कोरोनाको महामारीदेखि यो पर्यटन व्यवसायको हरेक होटेलहरूमा यो हेल्थ स्क्रिनिङ काउन्टरहरू राख्ने गरेको छ होइन। हामी यहाँ जिस contact number
09841 22।
How to prevent corona virus भनेर। दाइले सेनिटाइजर लाउनु भयो, म पनि सेनिटाइजर लाउनु गइरहेको छु। ल, यो हो नि। ओके, thank you guys. अब अहिलेलाई यति नै गर्दैछु र अर्को ब्लगमा हामी फेरि भेट्नुहोला र धेरै धेरै धन्यवाद छ हाम्रो किशोर कुमार दाईलाई पनि।